क्यान्सर बरु निको हुन्छ। प्रभु हुनुहुन्छ नि। विश्वासीको जीवनमा सबैभन्दा ठुलो कुरो के हो? शङ्का हो। परमेश्वरको वचनले तपाईँलाई र मलाई मत्तीको पुस्तक 21 र 22 मा के भनेको छ भने, यदि तिमीहरूले प्रार्थना गर्छौ, यदि शङ्का गरेनौ भने तिमीहरूले जे माग्छौ त्यो तिमीहरूको निम्ति हुनेछ। त्यो अहिलेसम्म हाम्रो विश्वासीको जीवनमा किन हुँदैन? किन हुँदैन विश्वासीको जीवनमा? तपाईँलाई थाहा छ, सबैभन्दा विश्वासी गरिब हुन्छ। किन? सबैभन्दा विश्वासी कमजोरी हुन्छ। किन? सबैभन्दा विश्वासी रोगी हुन्छ। किन? किनकि परमेश्वरमा प्रार्थना त गरेको हो, प्रभुले सुन्नुहुन्छ कि हुँदैन, यति हुन्छ हाम्रो, हैन? तर तपाईँलाई र मलाई परमेश्वरको वचनले के भनेको छ? यदि विश्वासको साथ मागिस् भने तँलाई जे इच्छा लाग्छ म तेरो निम्ति गरिदिनेछु। परमेश्वरको वचनले भन्नुभएको छ भएको छैन? भन्नुभएको छ। यदि तपाईँ र मेरो जीवनमा नि परमेश्वरको वचनले भन्नुभएको छ भने तपाईँ र मैले आज परमेश्वरको वचनमा के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। विश्वास। क्रिस्चियनहरूले सुनको कचौरा लिएर माग्छ प्रभुसँग, सुनको कचौरा लिएर प्रभु दिनुहोस्, दिनुहोस्, दिनुहोस् भन्छ सधैँ। प्रभुले त्यो चाहनु हुँदैन। प्रभुले के चाहनुहुन्छ थाहा छ तपाईँलाई? तपाईँको वचनमा यो लेखेको छ, मलाई जुटाउनुहुन्छ तपाईँले। आमेन। तर तपाईँको वचनमा यो कुरा लेखिएको छ, तपाईँले मलाई गर्नुहुन्छ भन्ने जबसम्म तपाईँले मेरो जीवनमा विश्वास हुँदैन तबसम्म प्रभुले पनि केही काम गर्नुहुन्न तपाईँले मेरो जीवनमा। तपाईँले मेरो जीवनमा विश्वास हुन ठुलो कुरो छ। विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वास बिना तपाईँले मैले केही पनि पाउँदैनौँ। विश्वास बिना तपाईँले मेरो जीवनमा केही पनि हुँदैन, हैन? यहाँ आएर चौ उफ्रे पनि चौ गराए पनि केही हुनेवाला छैन विश्वास बिना। प्रभुले भन्नुहुन्छ विश्वास तपाईँ र मेरो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शङ्का तपाईँ र मेरो लागि क्यान्सर भन्दा पनि ठुलो कुरो हो। क्यान्सर बरु निको हुन्छ, बिस्तारै निको हुँदै जान्छ। तर शङ्काले के गर्छ? अन्य जातिले के भन्छ? शङ्काले लङ्का जलाउँछ भन्छ, तर हाम्रो विश्वासीको विश्वास जलाउँछ। विश्वासीको चाहिँ के जलाउँछ? विश्वास। विश्वास जलाइदिन्छ शङ्काले, हैन? अब तपाईँको यहाँ श्रीमान श्रीमती भएको धेरैजना हुनुहुन्छ होला। अब तपाईँको घरमा शङ्का भयो भने दिनकै झगडा पर्छ, हैन? दिनकै झगडा पर्छ। शङ्का भयो भने मेरो बुढाले अन्त नजर लाग्यो कि, मेरो बुढीले अन्त नजर लाग्यो कि भन्न बित्तिकै समस्या सुरु भइगयो। प्रभुले हुनुहुन्छ। शङ्का तपाईँ र मेरो लागि एकदमै नराम्रो कुरो हो। त्यही भएर तपाईँले मेरो जीवनमा विश्वासको क्षेत्रमा सबैभन्दा ठुलो चाहिँ विश्वास हुन आवश्यक छ। आमेन। विश्वासले मात्रै तपाईँलाई र मलाई विजेता तुल्याउँछ। प्रभुले हुनुहुन्छ, विश्वासले मात्रै तपाईँलाई र मलाई विजेता तुल्याउन सक्छ, नत्र।